सगरमाथा सरसफाई अभियान 2076मा जुटेको सरकारले यो वर्ष मात्रै 10,824 केजी फोहोर संकलन गरेको छ। वैशाख 1 गतेबाट सुरु भएको सफाई अभियान अन्तर्गत सोमबार सोलुखुम्बुको नाम्चेमा आयोजित सगरमाथा हिमाल सफाई अभियान अवलोकन कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेल र प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई सहभागी थिए। कार्यक्रममा प्रधान सेनापति पूर्णबहादुर थापाले फोहोरका कारण सगरमाथाको प्राकृतिक सुन्दरतामा ह्रास आएको भन्दै त्यसलाई जोगाउन सबै सरकारवाला जुट्नुपर्ने बताए।
सगरमाथा क्षेत्रमा फोहोर नै हुन नदिनको निमित्त तपाईहरूबाटै यस किसिमको जागरण अभियान सुरु हुन्छ भन्ने मैले विश्वास लिएको छु।
संकलन भएको फोहोर सरकारले नेपाली सेनाको सहयोगमा काठमाडौँ ल्याउने तयारी गरिरहेको छ। यसअघि 8 जना शेर्पाले हिमालको फोहोर संकलन गरेका थिए। 10,824 किलो फोहोर संकलन भएकोमा 4,000 किलो काठमाडौँ ल्याइएको छ।
हामीले सकलदेखि उँधो 5,000 किलो जम्मा गरेको थियौँ। 2-3 वर्ष लगातार गर्नु पायो भने एक वर्ष पक्कै पनि अब सफा हुन्छ भन्ने यसपालिको अनुमानले चाहिँ त्यस्तै हो।
सफाई टोलीले सगरमाथा base camp, camp 1, camp 2, camp 3 र क्याम्प 4 हुँदै साउथ पोलसम्म सफाई गरेर फोहोर संकलन गरेको थियो।